अब यो 2 वर्ष कार्यकालमा मुख्य गरेर चाहिँ हजुरको अब हामी 74 सालको, जब 74 सालको वैशाखबाट निर्वाचित भए पछि हामी अहिले 9 वर्षसम्ममा अब हामीले धेरै काम गऱ्यौँ गरेनौँ भन्नुभन्दा पनि प्रत्यक्ष रूपमा हजुरको हाम्रा वडावासी, गाउँपालिकावासी, अब हजुरहरूलाई नै धेर थोर कुराहरू थाहा छ होइन। अब त्यस बेला चाहिँ हाम्रो काठमाडौँबाट गाउँ आउने क्रममा पनि हामी ठोसेबाट ओर्लेर बर्खा मास चाहिँ आउनुपर्ने अवस्था थियो भने अब अहिले लगभग सातैवटा वडाको सम्पूर्ण सबै ठाउँहरूमा चाहिँ हिउँद बर्खै गाडी गुड्ने अवस्था छ। र हामीले यो मुख्य गरेर विभिन्न गाउँका विभिन्न टोलहरूमा, टोल टोलहरूमा शाखा सडकहरू पनि धेरैभन्दा धेरै नै लगभग उमाकुण्ड 5कै कुरा गर्नुपर्दा नि 72-74 किलोमिटर जति चाहिँ हामीले कच्ची सडक मात्रै पनि बनाएका छौँ होइन। त्यसले आपद विपदका बिमारीहरूलाई अनि आवत जावत गर्नको लागि गाडी चढ्न अथवा अन्यत्र ठाउँबाट आफ्नो वडामा आउँदा चाहिँ घरको आँगनसम्म नै यातायातको सुविधा चाहिँ त्यो हिसाबले भएको छ। र अब कृषिहरूमा पनि अब मुख्य गरेर हामीले कृषिलाई नै थप टेवा पुर्याउनको लागि सिँचाइहरू, सडकहरू होइन, हामीले पूर्वाधारको रूपमा तयार गरेका छौँ। र धेरैभन्दा धेरै भूकम्प पीडितहरूलाई चाहिँ हजुरको यो अब पुनर्निर्माणको कामहरू पनि हाम्रै पालामा भएको हो। र यो विद्यालय भवनहरू पहिला धेरै दुःख लाग्दा विद्यालयहरू थिए भने अहिले विद्यालयहरू पनि भौतिक संरचनाहरू धेरै राम्रा छन् र शिक्षामा हुनुपर्ने गुणस्तरहरूको पनि सुधारहरू हुँदै आएको छ होइन। र स्वास्थ्य संस्थाहरूमा पनि सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। अब हामी जनप्रतिनिधिहरूले पनि प्रत्येक हाम्रो वडा वडामा पनि कृषिको कर्मचारी, पशुको कर्मचारी, वडा सचिव अनि हजुरको यो चाहिँ वडा प्राविधिक सरहरू हुनुभयो, सबैजना चाहिँ त्यो विशुद्ध वडाले चाहिँ सेवा सुविधा सेवाग्राहीहरूलाई चाहिँ हुने पुग्ने कुराहरूको सेवा सुविधाहरू दिने कुरामा चाहिँ हामीले कुनै पनि कन्जुसाइ राखेका छैनौँ र हाम्रो प्रत्यक्ष रूपमा काहीँ कतैबाट गुनासाहरू पनि आएका छैनन्। हामीले निरन्तर नियमित रूपमा हामीले खटेर वडाको सेवा प्रवाहलाई चाहिँ हामीले पहिलो प्राथमिकतामै राखेर हामीले काम क्रियाकलापहरू अगाडि बढाएका छौँ।